नमस्कार सम्पूर्ण मेरा युट्युबमा जोडिनुभएका मेरा प्रिय मित्रहरू, हजुरहरूलाई मेरो यस युट्युब च्यानलमा न्यानो स्वागत तथा अभिवादन जनाउँदै आजको मेरो यस युट्युब च्यानल मार्फत लक्ष्मीप्रसाद देवकोटाज्यूको यात्री कविताको विश्लेषण लिएर आइरहेको छु। र यो विशेष यो कविता आउन लागेको कलेजको विद्यार्थी भाइ बहिनीहरूको पाठ्यक्रमलाई मध्यनजर राखेर, परीक्षालाई मध्यनजर राखेर यो विश्लेषण तयार पारेको छु र स्वीकार दिनुहोला। अनि विशेष परीक्षामा देवकोटाज्यूको साहित्यिक परिचय र काव्य परिचय पनि आउने हुनाले, काव्यकारिता पनि आउने हुनाले गर्दा उक्त चिजको निम्ति हजुरहरूले मलाई कमेन्ट सेक्सनमा गएर त्यो सामग्रीहरू मबाट लिनु सक्नुहुनेछ भन्ने जानकारी गराउन चाहन्छु। डिस्क्रिप्सनमा मैले मेरो आफ्नो मोबाइल नम्बर दिएको छु र तपाईँहरूले उक्त मोबाइल नम्बरमा मसँग सोझै सम्पर्क गरेर देवकोटाज्यूको साहित्यिक परिचय अनि उनको काव्यकारिता पनि मबाट लिन सक्नुहुन्छ। र आजको यस भागमा मैले देवकोटाज्यूको यात्री कविताको विश्लेषण गर्न गइरहेको छु र मेरो यस कवितालाई विश्लेषण गर्नुको अगाडि म हजुरहरूलाई अनुरोध गर्न चाहन्छु, यद्यपि हजुरहरूले मेरो च्यानललाई लाइक गर्नुभएको छैन भने प्लिज लाइक गरिदिनुहोस्, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् अनि सब्सक्राइब गर्दाखेरि नोटिफिकेसन बटनमा गएर चाहिँ बेल दबाइदिनु होला, जसमा मेरो आउने हरेक गतिविधिहरू चाहिँ हजुरहरू समक्ष पुग्न सक्षम रहोस् अनि हजुरहरूले ती सबै सबै विद्यार्थी भाइ बहिनीहरूसम्म पुर्याउनु सहयोग गर्नुहुन्छ भन्दै अब सुरु गरौँ आजको हाम्रो कविता देवकोटाज्यूको यात्री। ल अब हामी सुरु गरौँ लक्ष्मीप्रसाद देवकोटा कृत यात्री कविता। कविता सर्वप्रथम म वाचन गर्नेछु सम्पूर्ण कवितालाई, त्यसपछि कविताले भन्न खोजेको विषयवस्तुहरूलाई म बुझाउनेछु। कविता यस्तो रहेको छ। कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने साथ कसरी लाने हो, मानिसहरूको काँध चढी कुन देवपुरीमा जाने हो, हाडहरूका सुन्दर खम्बा, मांसपिण्डका दीवार, मस्तिष्कको यो सुनको छानो, इन्द्रियहरूका द्वार, नसा नदीका तरल तरङ्ग, मन्दिर आफू अपार, कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरको द्वार। मनको सुन्दर सिंहासनमा जगदीश्वरको राज, चेतनको यो ज्योति हिरण्यमय उसको शिरको ताज, शरीरको यो सुन्दर मन्दिर विश्व क्षेत्रको माझ, भित्र छ ईश्वर बाहिर आँखा खोजी हिँड्छौ कुनपुर, ईश्वर बस्दछ गहिराईमा सतह बहन्छौ कति दूर, खोजी गर्छौ हृदय लगाऊ बत्ती बाल तेज प्रचुर। साथी यात्रीबीच सडकमा ईश्वर हिँड्दछ साथ, चुम्दछ ईश्वर काम सुनौला गरिरहेको हात, हुन्छ छुन्छ तिलस्मी करले उसले सेवकहरूको माथ, सडक किनारा गाउँछ ईश्वर चराहरूको तानामा, बोल्दछ ईश्वर मानिसहरूको पीडा दुःखको गानामा, दर्शन किन्तु कहीँ दिँदैन चर्म चक्षुले कानमा, कुन मन्दिरमा जान्छौ यात्री, कुन नवदेश वीरानमा, फर्क फर्क हे जाऊ समाऊ मानिसहरूको पाउ, मलम लगाऊ आर्तहरूको चहराइरहेको घाउ, मानिसहरू भई ईश्वरको त्यो दिव्य मुहार हँसाऊ, मानिसहरू भई ईश्वरको त्यो दिव्य मुहार हँसाऊ। यसरी कविता लेख्नु भएको छ कवि लक्ष्मीप्रसाद देवकोटाले। अब यस कविताको विश्लेषणतर्फ जान अगाडि यो कविता विशेष रूपमा यात्री कविता देवकोटाज्यूले हामी नेपालपट्टि फर्केर जाउँ है, किन लेखेका, कुन समयमा लेखे त भन्दाखेरिको चाहिँ नेपालमा चाहिँ त्यो समयमा जुन एक प्रकार पुँजीपति भनौँ न है, धनाढ्य त्यो शोषक व्यक्तिहरू जति पनि थिए, उनीहरू धन भएका व्यक्तिहरू चाहिँ उनीहरू चाहिँ पशुपतिनाथ मन्दिरको, नेपालको अब नामी मन्दिर है, काठमाडौँको पशुपतिनाथ मन्दिरको चाहिँ दर्शन गर्नको निम्ति चाहिँ अब मानिसहरूको काँधमा चढेर, डोलीतिर चढेर हुन्छ है, त्यस्तोमा चढेर चाहिँ भगवानको दर्शन गर्न है, धर्म गर्न जान लागेको देखेर चाहिँ कवि लक्ष्मीप्रसाद देवकोटाज्यूले चाहिँ यो यात्री कविता लेखेको हुन्। अनि यो कवितामा विशेष रूपमा कुनै ईश्वरको विरोध गरिएको छैन। अन्ध परम्परा जुन रहेको छ धर्मको विरुद्धको चाहिँ विद्रोहको भावना चाहिँ यो कवितामा पाइन्छ। किनभने कवि स्वयंले पनि यो कविता लेख्दा टिप्पणी गरेका छन् कि अब यो कविता चाहिँ उनले विशेष समाज सुधारको भावनाले लेखेको है, अनि सेवाको भावको चाहिँ, सेवा भावको चाहिँ एउटा घोतक अब मानवताको चाहिँ धर्म पढाउने है, अन्ध परम्पराको चाहिँ विद्रोही, बिल्कुल आधुनिक एउटा सरल बग्दो गाउन सजिलो चाहिँ एउटा मात्रिक छन्दमा लेखेको एउटा हृदयस्पर्शी कविता हो। यो कविता जुन मात्रिक छन्दमा लेखिएको छ, यो एउटा नेपाली चलचित्रमा पनि वासुदेव नाम गरेको नेपाली चलचित्रमा यसको गीत नै पनि बनाएको हामी पाउँछौँ। त्यो युट्युबमा तपाईहरूले हेर्नु सक्नुहुनेछ, सुन्नु सक्नुहुनेछ यो यात्री कवितालाई गीती रूपमा। र अब म यो कविता यात्री जुन छ यसको पंक्ति पंक्ति पढेर सुनाउँदै यसको विश्लेषणतर्फ जाँदैछु। मन कवितामा भनिएको छ, कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने साथ कसोरी लाने हो, मानिसको काँध चढी कुन देवपुरीमा जाने हो, हाडहरूका सुन्दर खम्बा, मांसपिण्डका दीवार, मस्तिष्कको यो सुनको छाना, इन्द्रियहरूको द्वार, नशा नदीका तरल तरङ्ग, मन्दिर आफू अपार, कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरको द्वार। अब यति पंक्तिलाई लिएर म भन्दैछु है, यो कविता पंक्तिमा के भन्न खोजेको हो त भन्दाखेरि चाहिँ अब यो संसारमा को यात्रामा चाहिँ ईश्वर खोज्दै हिँडेको मानिसहरूलाई चाहिँ अब संसारको यात्रामा, हाम्रो संसारमा, हामी यो संसारमा जन्म लिएपछि हाम्रो जीवनको यो क्रममा चाहिँ हामी कस्तो छौँ, हामी ईश्वरको भक्ति गर्छौँ, प्रार्थना गर्छौँ, त्यो सही कुरो हो है। तर यो संसारको यात्रामा अब ईश्वर खोजेर हिँड्दै गरेको ती मानिसहरूलाई चाहिँ कविले भनेका छन् चाहिँ मानिस स्वयं नै एउटा आत्मबलको एउटा क्रियाशील पुञ्ज हो। अब मानिसले आत्महीनताको भाव राखेर है अरूसँग चाहिँ शक्तिको पैँचो माग्न चाहिँ मन्दिर मन्दिर ढोकिरहनु है, मन्दिर मन्दिरको ढोकामा कुरिरहनु चाहिँ हुँदैन। किनभने अब ईश्वरको पूजा गर्नुलाई चाहिँ मन्दिर है र पूजाको सामग्रीहरू दुवैको आवश्यकता पर्दैन भनेर कविले भन्न चाहेका छन्। किनभने मन्दिरमा जाँदा मानिसहरूको काँधहरू चढेर जानु त्यो एकदमै अनुचित कार्य हो। वास्तवमा किन मन्दिर मन्दिर जानु हामी ढोङ रच्नुको निम्ति? वास्तवमा त यो हाम्रो जुन शरीर छ, यो शरीर नै हाम्रो के हो, ईश्वरको मन्दिर हो भनेर कविले भन्न चाहेका छन्। किनभने मानिसको हृदयमा नै ईश्वरको सच्चा वास हुन्छ है। अनि मानव शरीरमा भएका हाडहरू चाहिँ मन्दिरहरूको चाहिँ कविले पर्खाल हो भनेर भनेका छन्। हाम्रो शरीरमा रहेका इन्द्रियहरू चाहिँ मन्दिरका चाहिँ द्वारहरू अर्थात् दैलो हुन्। अनि हाम्रो मानव शरीरमा जुन रक्त सञ्चालन हुने हाम्रा नसाहरू छन्, यो चाहिँ मन्दिरको छेउमा बग्ने नदी हुन्। यसैले अब हाम्रो शरीर नै त हाम्रो मन्दिर हो, हामी किन अरूको काँधहरू चढेर ढ्वाङ रच्नको निम्ति चाहिँ ईश्वर खोज्न चाहिँ मन्दिर मन्दिर भौतारिरहनु पर्ने? त्यसरी ईश्वर खोज्नको निम्ति मन्दिर मन्दिर भौतारिरहनु पर्दैन, किनकि आफूले आफूभित्र नै सच्चा ईश्वरको वास हुन्छ भन्ने कुरो पहिला आफूले आफूलाई चिन्नुपर्छ, आफूलाई पवित्र राख्नुपर्छ, अनि आफू पवित्र रहे त्यो ईश्वरलाई प्राप्ति गर्न सकिन्छ भनेर चाहिँ उक्त पंक्तिमा भन्न खोजेका हुन्। यसरी नै कवितामा पुनः अर्कोचोटि भनिएको छ, मनको सुन्दर सिंहासनमा जगदीश्वरको राज, चेतनको यो ज्योति हिरण्यमय, उसको शिरको ताज। शरीरको यो सुन्दर मन्दिर विश्व क्षेत्रको माझ, भित्र छ ईश्वर बाहिर आँखा खोजी हिँड्छौ कुन पुर। ईश्वर बस्दछ गहिराईमा, सहत सतह बहन्छौ कति दूर। खोजी गर्छौ हृदय लगाऊ, बत्ती बाल बत्ती बाली तेज प्रचुर भनेर भनिएको छ। अब कविले अघि नै भने है, ईश्वर खोज्नु मन्दिर मन्दिर के गरिरहनु पर्दैन, भौतारिरहनु पर्ने कुनै पनि काम छैन, किनभने मानिसको यो अन्तर्हृदयमा नै ईश्वरको वास छ। अनि मानव चाहिँ अब मानव मस्तिष्कमा चाहिँ यो जुन हाम्रो मानव मस्तिष्क छ त्यो नै सुनौलो एकदमै ज्योतिपूर्ण चेतना शक्ति चाहिँ हाम्रो मस्तिष्कमा चाहिँ निहित हुन्छ। अनि वास्तवमा चेतना शक्ति नै हाम्रो मानव मुकुट हो। अनि यही विवेक तथा चेतना शक्तिको कारणले गर्दाखेरिको चाहिँ मानव दुनियाँको चाहिँ एउटा के हो, हामी मानिसहरू चाहिँ दुनियाँको एउटा राजा हो। हामीले चाह्यौँ भने आफूभित्र नै सच्चा ईश्वरले बास गरेको पाउन सक्छौँ। अब यो संसारमा का अनेक ठाउँहरूमा के छन्, मन्दिर छन्, मस्जिद छन् है, गुम्बाहरू छन्, चर्चहरू छन्, तर मानिसको शरीर नै ईश्वरको चाहिँ सुन्दर मन्दिर हो भनेर कविले भनेका छन् उक्त पंक्तिमा। किनभने मानिसको मनभित्र ईश्वरले बास गर्दछन्, मानवभित्र नै अब ईश्वरको बास भएर पनि अब बाहिर बाहिर ईश्वर खोजी हिँड्नु चाहिँ एउटा के हो, मूर्खता हो भनेर कविले भनेका छन्। किनभने यो बाहिरी आँखाले ईश्वरलाई कहिले पनि देख्न सकिँदैन। ईश्वर मानिसको मनको गहिराईमा बस्दछन् है। यस कारणले चाहिँ मानिसले चाहिँ चेतनाको ज्योति बालेर गहिरो चिन्तन गर्दै ईश्वरको खोजी गर्नुपर्दछ। अनि यसरी चाहिँ खोजी गर्नाले चाहिँ त्यो मानिसले चाहिँ ईश्वरलाई चाहिँ अवश्य पनि उसैको मनभित्र चाहिँ प्राप्त गर्नेछ भनेर कविले उक्त पंक्तिमा भन्न चाहेका हुन्। कवितामा फेरि भनिएको छ, साथी यात्रीबीच सडकमा ईश्वर हिँड्दछ साथ, चुम्दछ ईश्वर काम सुनाउला गरिरहेको हात। हुन्छ तिलस्मी करले उसले सेवकहरूको माथा, सडक किनारा गाउँछ ईश्वर चराहरूको तानामा, बोल्दछ ईश्वर मानिसहरूको पीडा दुःखको गानामा, दर्शन किन्तु कहीँ दिँदैन चर्म चक्षुले गानामा। अब कविले के भनेको हुन् त यी पंक्तिहरू भन्दाखेरि चाहिँ ईश्वर सर्वत्र छन्। ईश्वर के छन्? सर्वत्र छन्, व्यापक छन्। उनी कहाँ छन्? हाम्रो मनभित्र छन्। ईश्वरलाई खोज्नु, टाढो टाढो जानु एकदमै महामूर्खता हो। ईश्वरलाई प्राप्त गर्नको निम्ति त हामीले त्याग र सेवाको कार्यहरू गर्नुपर्दछ। आर्तहरूको, आर्त अर्थात् ती दीन दुखीहरूको सेवा गर्नुपर्छ। तिनीहरूको सेवा गर्ने मानिसहरूको हातलाई नै कसले चुम्दछ? ईश्वरले चुम्दछ। परार्थ सेवा भावमा लागेका टाउको स्पर्श गर्ने ईश्वरको जादुगरी हात स्वयं अघि बढ्दछ। हामी ती गरिब दुखी दीन दुखीहरूको सेवा कार्यमा लाग्यौँ भने हाम्रो हातलाई स्वयं ईश्वरले चुम्नुहुनेछ। मानव सेवा नै माधव सेवा हो भनेर भनिन्छ नि। सडक किनाराका प्राकृतिक स्थलहरूमा चराहरूको मधुर मधुर सङ्गीतमा ईश्वरको वास हुन्छन्। चराहरूसँगै ईश्वरले पनि गीत गाइरहेका हुन्छन्। आर्त एवं पीडितहरूको सेवा गर्नु नै के गर्नु हो? ईश्वरको सेवा गर्नु हो। दीन दुखीलाई हँसाउनु नै ईश्वरलाई हँसाउनु हो। तर अब ईश्वर भित्री तत्त्व भएकोले चाहिँ चर्म चक्षु भनेको चाहिँ हाम्रो यो बाहिरी आँखाले चाहिँ ईश्वरलाई कहिल्यै पनि देख्न सकिँदैन। अब कति मानिसहरू धनी छन्, धनाढ्य छन् भनेर त्यस्तो धनको तुजुक र बनावटी त्यो तमासामा होइन, तर प्रकृति है, यो प्राकृत सरलतामा चाहिँ ईश्वरले के गरेको हुँदछन्? वास गर्दछन्। मेरो कविताको अन्त्य अन्त्यमा भनिएको छ, पुनः कुन मन्दिरमा जाने यात्री, कुन नवदेश वीरानमा, फर्क फर्क हेजाउ समाउ मानिसहरूको घाउ, मलम लगाउ आर्तहरूको चहराइरहेको घाउ, मानिसहरू नै ईश्वरको त्यो दिव्य मुहार हँसाउ।
के भनेका हुन् त भन्दाखेरि आफूभित्रै ईश्वरको वास रहेको कुरालाई बिर्सेर चाहिँ किन नयाँ नयाँ जग्गामा नयाँ नयाँ मन्दिरमा ईश्वर खोज्न जाने? यसैले अब अन्धविश्वासी ती तीर्थयात्रीहरू आऊ फर्केर आऊ, मानवहरूको सेवामा लाग भनेर कविले आग्रह गरेका छन्। ढुङ्गाको मूर्तिमा कहिले पनि ईश्वर पाइँदैन। गरिब दुखीको जुन परिश्रमको पैसा शोषकहरूले मन्दिरमा चढाउँछन् नि, त्यसलाई कहिले पनि ईश्वरले स्वीकार गर्दैन। यसकारण भ्रममा परेर त्यो ईश्वरलाई खोज्न हिँडेका तीर्थयात्रीहरू आऊ फर्केर गरिब दुखीहरूको पीडितहरूको सेवा गर्नुतर्फ लाग। त्यो दुखीहरूको त्यो चढाइरहेको त्यो घाउमा मलम लगाउनु सहयोग पुर्याएमा त्यो ईश्वर आफै प्रसन्न हुनेछ। अत त्यो आर्तहरूको, त्यो दिन दुखीहरूको सेवा नै ईश्वरको सेवा हो र यस्तो कर्ममा सामेल हुन सक्यो भने चाहिँ ईश्वरको दिव्य मुहारको दर्शन गर्न पाइन्छ भन्ने अमर सन्देशले उनले यस कविताको माध्यमद्वारा चाहिँ दिन चाहेका छन्। र यात्री कवितामा चाहिँ कविले चाहिँ कुनै ईश्वरको विरोध गर्न चाहेका होइनन्, तर हामीले चाहिँ हाम्रो पहिला आफू पवित्र हुनुपर्छ। हामीले आफ्नो मनलाई स्वच्छ राख्यौँ भनेदेखि हाम्रो मन नै हाम्रो ईश्वरको मन्दिर हो। हामी मन्दिर मन्दिर धाइरहनु पर्दैन। हामीलाई यदि ईश्वरको आशीर्वाद चाहिन्छ भने हामीले दीन दुखीहरूको त्यो दुःखमा साथ दिउँ, उनीहरूको हरेक कुरोमा साथ दिउँ, स्वयं हामीलाई ईश्वरले आशीर्वाद दिनेछ भनेर उनले यो कवितामा विशेष रूपमा चाहिँ मानवतावादी स्वरले भरिएको उनको यो कविता एउटा उच्च कविता कोटिको कविता हो।